कोक्रोमा सुताएको दुधेबालकहरूलाई पनि काटी काटी मार्ने भइसकेपछि किराँतीहरूले धम्माधम आफ्ना बच्चाहरू लुकाउन सुरु गरे। ती किराँती दुधे बालकहरू कति रोए कराए, बाबुआमा आउने आशामा कारुणिक तरिकाले रोए। तर ती लुकाइएका मध्ये केही किराँती बच्चाहरूले दर्दनाक तरिकाले मर्नु पर्यो।
कोक्रोको पनि झिकेर चाहिँ काटी मार्नु पर्ने,
त्यस्तो
नरसंहार हत्या गर्नु, पुरुष जति सबै कोक्राको पनि मार्नु भन्ने चाहिँ आदेश दिएर चाहिँ सेनाहरू आएको थियो। त्यतिखेर चाहिँ यहाँको मान्छेहरूले बालबच्चा चाहिँ यहाँ बच्चा चाहिँ छा भनेको बच्चा, अनि यहाँनिर थुपारिआएको भुङमा भनेको भुङ, म भुङ सुत्दछु भनेको लुकाइआएको।
भनेपछि त्यही डरले हो क्या यो ठाउँमा लिएर नानीहरू राखेको?
र हो त, त्यसै कारणले त्यो काटेर मारिदिन्छन् बच्चा भनेर यता राखिदिएको, आमा बाबुले लुकाइआएको।
भेटे जति बालकहरूलाई काटिहाल्ने भइसकेपछि अन्तत दुधे बालकहरूलाई आफ्नै बुबा आमाले जङ्गलभित्र ओढारभित्र आफ्नै बच्चाहरू छोडेर आए। तर दुधे बालकहरू लुकाइ आएको ठाउँमा कैयन बच्चाहरूलाई जङ्गली जनावर आएर पनि लुची लुची खाइदियो।
अब के के भयो नि, अब कतिपय त हरायो होला नि, खायो होला कि कसैले, जङ्गली पशु पन्छीले पनि नि।
ए
पृथ्वीनारायणको नाति अब 1830 को चाहिँ माझ किराँत चाहिँ भोजपुर अथवा हतुवा क्षेत्र चाहिँ शाहमा गाभिएर लग्यो। त्यसपछि फेरि पुनर्विद्रोह चाहिँ हुने 64मा थियो।
हजुर,
त्यस बेला चाहिँ नरसंहार हत्या गर्न चाहिँ पठाइएको।
बच्चाहरूलाई तीन ठाउँमा लुकाइएको थियो। किराँतीका जिउँदो दुधे बालकहरू भेटिसकेपछि कुनै पनि एकैजना बाँकी नराखी काटियो। ती दुधे बालकहरू कति रोए चिच्याए, तर पनि किराँतीको कुनै पनि बच्चालाई बाँकी राखिएन।
यहाँ राखिएको बच्चा सेपको लागि राखिआएको आमा बाबुहरूले, बाजे बज्यूले, तर दुश्मनले भेट्यो काटी मारो अनि लुक्टा भनेको सिद्ध्याए यहाँको चाहिँ।
विक्रम सम्वत 1864 को पेरिफेरीमा घटेका यी घटनाहरूसँग सम्बन्धित विभिन्न ऐतिहासिक स्थानहरू आज पनि यथावत छन्। किराँतीहरूको कुशल युद्ध कौशल कला देखेर तत्कालीन समयका गिरबान युद्धवीर विक्रम शाहका सेनाहरूमा किराँतीहरूसँग भागाभाग भयो।
हतियार तरवार लिएर आउँदाखेरि यहाँनिर भाग्दाखेरि यहाँ पर उनीहरूको घोडासहित आएको, घोडा लडी मरेको यहाँ पर घोडे ढाका भन्ने ठाउँ छ, यहीँ ठाउँ यहीँ परतिर अझै चाहिँ किराँतीहरूको युद्ध कला पूर्ण रूप रहेछ भनेर उनीहरू भागेको त्यतिखेर तत्काल महिला पुरुष केटाकेटी सबै पछि त अब डर भयो नि उनीहरूलाई, भागाएर भएको।
त्यहाँबाट भने भाग्रै भाग भयो।
पाँडे भन्ने उनीहरूको सेनापति लडेको अरे, पाँडे ढाका भन्ने यो पारीलाई भन्छ।
सुन्दा कथा जस्तो लाग्ने यी वाक्यांशहरू साँच्चीकै नेपालको तत्कालीन माझ किराँतमा घटेको थियो। यी घटनाहरू सम्झँदा किराँतीहरू आज पनि भावुक हुन्छन्। यी इतिहासहरू अब इतिहासका पन्नामा मात्र सीमित छन्। पुर्खाहरूका अनुसार यी कुराहरू ज्ञानमणि नेपालको पुस्तक नेपालको महाभारत भन्ने पुस्तकमा सङ्ग्रहित छ। किराँती पुर्खाहरूको मानसपटलमा आज पनि ती रुँदै गरेका किराँती बच्चाहरूका यादहरू गुन्जिन्छन्। आज हामी पुनः भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका अन्तर्गत पर्ने बासीखोरा गाउँसम्मको यात्रामा जाँदैछौँ। लौ है त साथीहरू, लागौँ है त माझ किराँत कालखण्डको एक ऐतिहासिक ठाउँ छाबुङ्का अनि छालुपाटेम्मासम्मको स्थानसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ बासीखोरा गाउँमा। गाउँमा सबैतिर हरियाली नै हरियाली छ। हुस्सुहरू गाउँको आकाशमाथि पौडी खेलिरहेको देख्न सकिन्छ। तपाईलाई यो बासीखोरा गाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। किराँती समुदायको बाहुल्यता रहेको यही सुन्दर बासीखोरा गाउँकै पुछारमा अवस्थित ऐतिहासिक स्थान छाबुङ्का रहेको छ। चुकुवा खोलाको किनार छेउमा अवस्थित यो ऐतिहासिक स्थान निहाल्नको लागि हामी स्थानीय दाई रामकृष्ण राईसँग अगाडि बढ्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले हामी ठ्याक्कै यो रामप्रसाद राई गाउँपालिकामा रहेको एकदमै एउटा ऐतिहासिक ठाउँ रहेछ अरे। अनि हाम्रो आदरणीय दाजुसँग हामी त्यो स्थानको बारेमा हेर्नको लागि र अवलोकन गर्नको लागि जाँदैछौँ। र त्यहाँसम्म जाने बाटो चाहिँ अहिले यस्तो रहेछ है, खेतको डिलै डिल आली नै आली हामी हिँड्दै जाँदैछौँ। रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 मा रहेको बासीखोराको पुछारतिर छौँ। र यो स्थानमा चाहिँ एकदमै एउटा ऐतिहासिक ठाउँ छ भन्ने कुरो सुन्नमा आएको छ। र त्यो ठाउँलाई हामी प्रत्यक्ष रूपमा गएर अवलोकन गर्दैछौँ हाम्रो आदरणीय दाजुसँग गएर थियो। र यतातिर चाहिँ अहिले हेर्नुभयो भने एकदमै झोडगारी भइसकेको छ दाजु।
हजुर, चोरबारी बस्यो।
यो चाहिँ कस्तो थियो पहिला? झोडगारी नै थियो कि अहिले पछाडि छ?
होइन, यहाँ त खेत थियो नि, सबै मान्छेले खेत रोप्थ्यो नि।
अहिले बाँच्यो सबै।
अब बाँझो हुँदै गए।
यहाँबाट हामी अझै अगाडि बढ्छौँ। तल एउटा खोला पनि बग्दैछ, सानो खरे खोला जस्तो सुनिँदैछ। दाजु यो खोलै हो?
खोला यता तल चुकुवा भन्छ यसलाई, चुकुवा, बासी खोलाको चुकुवा।
चुकुवा खोला। ए
चुकुयाङको यो यताको सिमाना दक्षिणपट्टिको सिमाना कावा, उत्तरपट्टिको मकुवा, अनि यो बिचको चाहिँ अलिक चुक्याङ्गो भनेको सानो, अनि चुक्याङ्गो होङ्कु भएकोले चुकुवा।
कावा खोलामा जोडिन्छ। ए भनेपछि राई भाषाबाट बनेको खोलाको नाम।
वा राई भाषादेखि हामी यहाँको आदिवासीहरूको भाषा अथवा जाति भाषा भनौँ, राई बान्तावा भाषादेखि चुकुवा।
ए हजुर हजुर हजुर। दाजु खासमा अब कतिपयले अब हामीलाई आदिवासी पनि भन्छ, जनजाति पनि भन्छ। खासमा हामी आदिवासी हो कि यहाँको मूलवासी हो दाजु हामी?
हामी चाहिँ मेरो भनाइमा चाहिँ मूलवासी हो, यता यता आदिवासी।
भनेपछि दाजुको भनाइअनुसार चाहिँ हामी आदिवासी नभएर मूलवासी।
होइन, आदिवासी र मूलवासी झन्डै झन्डै उस्तै उस्तै हो, जनजाति चाहिँ होइनौँ हामी मेरो भनाइमा चाहिँ।
ए हजुर हजुर। मूलवासी र आदिवासीको अर्थ चाहिँ एउटै लाग्छ त दाजु?
झन्डै झन्डै एउटै एउटै हो।
ए हजुर। भनेको मूलवासी भनेको यहीँ नै जस उत्पादन के अरे अब यही भूमिमा चाहिँ हामी त्यो गर्दै गरेको एउटा मान्छे भन्ने खालको चाहिँ अर्थ लाग्छ होला, होइन?
अब अनि यहाँ मध्येको पनि अलिक प्रमुख वाहन भनौँ न, बहाव भएको मानिसहरूको मूल अथवा समूह भएको
हजुर। ए ए हजुर हजुर। ए त्यस्तो खालको अर्थ लाग्छ भनेपछि यहाँको
त्यसरी लाग्छ। आदिवासीहरू अब तपाईँ पनि आदिवासी, तर यो ठाउँमा एउटा तपाईँको पाछा के छ होइन, तपाईँको समूह अलिक सानो छ भने त आदिवासी त हो, तपाईँको मुख्य मूल चाहिँ छैन यहाँ।
हजुर हजुर। ए ए त्यसो, ए कुरो त्यसो। ए हजुर हजुर।
हामी आदिवासी अथवा मूलवासी बासी खोलाको हामी राई नै हौँ। राई भाषादेखि बान्तावाईदेखि सबै ठाउँहरूको नाम यहाँ अहिलेसम्म छ।
ए
अनि पछाडि त्यो लेखनदासले सरकारले चाहिँ बिगारिदिएको चाहिँ छ र अर्को अर्को नाम हुन गएको छ।
के बनाइदियो, मतलब के चिजहरू परिवर्तित भयो?
बासीखोरा, जस्तै बासीखोराको पुरानो मौलिक प्राकृतिक रूपमै नाम, अनि यहाँ बान्तावाले राखेको नाम त रोहम हो।
हजुर। रोहम चाहिँ हो, यो ठाउँको नाम रोहम थियो पहिला।
रोहम हो।
के अरे त्यसको अर्थ चाहिँ के हुँदो रहेछ दाजु?
रोहम भनेको यस्तै वारिपारी डाँडा काँडाले घेरेर लिएको अलिक धुसेन जग्गा, अनि त्यो दायाँ बायाँ अलिक फैलावट नभएको चेपारो भएर आएको
हजुर। ए वारी, ए ए त्यस्तो जग्गालाई चाहिँ रोहम।
रोहम रङ्गी बान्ता भाषामा
त्यो चाहिँ कुन चाहिँ चाम्लेङकै बान्तावा दाजु? ए भनेपछि हामी चाहिँ पहिलाको रोहम गाउँमा छौँ अहिले।
रोहम, अहिलेको लेखाइमा बासीखोरा।
ए तर के भएर बासी खोरा बनायो त दाजु फेरि पछि?
यो बासीखोरा रोहम रोहम भन्दै जाँदाखेरि पछाडि यो 99 सालतिरको 1999तिरको यहाँको सरकारी जग्गा दर्ता अथवा जग्गाको दर्तावालहरूले चाहिँ लेख्दै जाँदा यो गाउँको नाम के हो भन्दै जाँदाखेरि चाहिँ यो पर रक्सुवा भन्ने ठाउँ छ।
हजुर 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 हजुर
रक्सुवा भन्ने ठाउँमा एउटा खोला छ, त्यहाँ नेवारो घारी थियो पहिला अरे, त्यहाँ पानी उब्जिन्थ्यो।
हजुर हजुर
त्यो पानीको मूललाई चाहिँ अनि वासिला भन्थ्यो। वासिला ला भनेको घारी, वासी भनेको नेवारो, अनि त्यहाँदेखि उत्पत्ति भएको वासिला खोला भन्थ्यो।
हजुर हजुर।
वासिला वासिला भन्दा खोल होङ्कु वासिला होङ्कु हुँदाखेरि वासिला भन्दाखेरि बासी खोला भनेर वासी खोला लेखिदियो। पछाडि बासी खोला बनाए, फेरि बनाए
ए पहिला चाहिँ खोरा नभएर खोला थियो।
खोला।
ए तेरिका।
त्यसो चाहिँ हो।
त्यस्तो खालको नाम राख्दाखेरि यहाँको त्यो बेलाका स्थानीयहरूले विरोध गरेन?
अब कहाँ विरोध गर्ने, कसको साहस त, कि ज्यान फाल्नु पर्यो रामप्रसाद जस्तै।
हजुर।
अनि
त्यो बेलामा त नि रामप्रसाद राईहरू पनि यहीँ नै हुनुहुन्थ्यो होइन र?
यी हुनुहुन्थ्यो नि, तर अब त के गर्नु, त्यो पछाडि परिमार्जित परिमार्जित हुँदै आयो पछि बिस्तारै बिस्तारै। अनि रोहम युपुङ भन्ने यहाँ हाम्रो यो चण्डी पनि भन्छौँ अब भाषादेखि होइन, खस भाषा रोहम युपुङ नै भन्छौँ अहिले पनि हाम्रो यहाँनिर सबै वारिपारिकोले रोहम युपुङ।
हजुर हजुर। ए हजुर
अनि यहीँ उत्पत्ति भएको हाम्रो कला सृष्टिलाई चाहिँ रोहम लाग भनेर वारिपारिको यो मान्छेहरू आमचोक अनि सतुवागढीको मान्छेले पनि रोहोमला लुमाडो भन्छ भनेको रोहोमे नाच, अब नाचौँ भन्छन् उनीहरूले।
ए हजुर हजुर
अब तपाईँहरूकोतिरकोसँग चाहिँ मिल्दै मिल्दैन,
हजुर, तपाईँहरूको हातै सिली हुन्छ।
भाषै मिलेन, सिली मिलेन।
हजुर हजुर
अब तपाईँहरूकोदेखिको चाहिँ कृषि युगको धेरै जसो त्यहाँ कला देखिन्छ मैले हेर्दा।
हजुर हजुर।
यहाँ चाहिँ आदिमकालको धेरै जसो कलाहरू नृत्य गरिन्छ।
ए हजुर,
चराचुरुङ्गी, खोला नाला, बोट बिरुवा, यी पशु प्राणीको बारेमा यहाँ पाइन्छ।
त्यो अझै पनि छ दाजु? ए त्यो लोप भएको छैन?
छैन।
ए हजुर, त्यो चाहिँ ठ्याक्कै पहिलादेखि तपाईँहरूको पिता पुर्खादेखि नै त्यस्तै सिली प्रयोग गर्नुहुन्थ्यो कि के अहिले?
अनि अहिले र त रोहोमलाक भनेर हुन्छ, अन्ततिर छैन। अनि यही मात्रै चाहिँ अहिले एउटा चिनारीको रूपमा, एउटा अनौठोको रूपमा पनि भएको, अरू ठाउँमा नहुनु, यहीँ मात्रै हुनु भनेको रोहोमलाक।
हजुर।
अनि लाग भनेको नाच, रोहोम भनेको ठाउँ।
ए हजुर हजुर। ए हजुर हजुर।
यो तलको चुको
तल एउटा चुकुवा खोला छ, अनि चुकुवाको जुन मिनिङ पनि तपाईँले सम्झिसक्नुभयो, त्यो पनि हाम्रो किराँती भाषाबाटै राखिएको नाम रहेछ।
किराँती राई बान्तावादेखि
हजुर, एकदम सानो सानो भन्ने अर्थ लाग्ने रहेछ होइन दाजु?
उता उत्तर दक्षिणतिर कावा र मकुवा, अनि बिचको चाहिँ चुकुवा भनेको सानो।
हजुर। ए हजुर हजुर। अब यहाँ चाहिँ कस्तो रहेछ भने यताबाट जानु पर्दैन, एउटा सानो खोल्सा आयो फेरि, अनि खोल्सा चाहिँ सानो छ, पानी पनि सानै छ। पहिला पहिला यो खोल्साहरू यत्रै थियो कि दाजु अलिक ठुलो थियो पहिला?
त्यस्तै हो,
ए मतलब चेन्ज भएको छैन।
भएको छैन। मात्र मान्छे हिँडडुल गर्न चाहिँ अलिक कम भयो, झोर भयो
ए हजुर। तपाईँहरू यो टोलमा जम्मा कतिजना हुनुहुन्छ अहिले? म तिन चार घर मात्रै हो तपाईँहरू?
होइन। यतैतिरको त दुई चार घर मात्र हो नि, उहाँको घर त अलिक फेरि पर हो नि त।
ए हजुर।
यहाँ उसको जग्गा चाहिँ र आएको जग्गामा आउनुभएको
भनेपछि बासी खोराको अन्तिम घरहरू चाहिँ यिनीहरू नै पर?
यतै नै हो। र हाम्रो अगाडि पनि छन् अझ तल्लैकोहरू त।
ए तल पनि छ अझै। ओहो, यो चाहिँ के को बेर्नाहरू यस्तो फेरि
ओ दिसुबाङ झोराइलो लोमाटै भयो।
यो पनि लहराहरू रहेछ होइन, नयाँ पालुवा पलाएछ नि त होइन?
नयाँ वाट अहिलेको अहिले हुन्छ, अहिले रित्तो रित्तो भइसक्यो।
खाने पाइन्छ यो? खाँदा भयो?
माथि 8 नम्बर हो क्या नि त, पुरानो 8। क्षेत्रीहरू सबै हिँडे
त्यो 8 नम्बरतिर त झन्डै झन्डै रितिसक्यो।
रितिसक्यो त।
कस्तो मिठो पानी रहेछ साथीभाइ।
हामीले त भोग्यौँ त्यसरी। ल यही हो, अब तल नजाउँ, यही हो, अब छाबुङखा यही हो के।
हजुर, छाबुङखा एरिया भनेर।
यो 1864मा चाहिँ पृथ्वीनारायणको नाति गिरिवन युद्धको पालामा चाहिँ त्यो 64को हतुवा क्षेत्र अथवा किराँत माझ किराँत क्षेत्रको विद्रोह पुनः विद्रोह हुने सम्भावना देखेर यो क्षेत्रको मानिस अथवा नरसंहार हत्या गर्नु, पुरुष जति सबै कोखराको पनि मार्नु भन्ने चाहिँ आदेश दिएर चाहिँ सेनाहरू आएको थियो। त्यतिखेर चाहिँ यहाँको मान्छेहरूले बालबच्चा चाहिँ यहाँ छा, बच्चा चाहिँ छा भनेको बच्चा, अनि यहाँनिर थुपारिआएको भुङमा भनेको भुङ, म भुङ सुत्दछु भनेको लुकाइआएको।
छाभुङ्का जसको अब जसको अर्थ भनेको चाहिँ साना केटाकेटीहरूलाई
छा भुङखा, छा भनेको बच्चा, भुङखा भनेको थुपारेर आएको, छोडी आएको, यहाँ सबै गोल गरिआएको।
ए जिउँदै।
होइन, त्यो आमा बाउले लुकाइआएको, त्यहाँ गाउँ घरमा आएको बेला नभेटोस् भनेर सेनाहरू घरमा छाम खोजी गर्दै आएको बेला चाहिँ त्यो बिरुवा बच्चा भनौँ न लुकाइआएको आफ्नो बालबच्चा सन्तान।
ए अब के लु 1864मा भन्नुभयो?
64, 64मा हो।
हजुर, त्यो बेलामा चाहिँ गिरबान युद्ध को पालामा यस्तो भयो भनेर भन्नुभयो।
हजुर, पृथ्वीनारायणको नाति।
ए
अब 1830को चाहिँ माझ किराँत चाहिँ भोजपुर अथवा हतुवा क्षेत्र चाहिँ एक शाहमा गाभिएर लग्यो। त्यसपछि फेरि पुनर्विद्रोह चाहिँ हुने 64मा थियो।
हजुर,
त्यस बेला चाहिँ नरसंहार हत्या गर्न चाहिँ पठाइएको। र यो कुरोहरू अब माझ किराँतमा यसरी नरसंहार हत्या भयो भन्ने कुरो चाहिँ त्यही अब नेपालको महाभारत भन्ने चाहिँ किताबमा पनि पाइन्छ। बासी खोराइ भन्ने चाहिँ छैन, तर पनि माझ किराँतमा यो यो भयो यसो भयो भनेर त्योसँग मिलाएर सबैले बोल्छन् त्यसरी।
त्यो किताब हजुर, त्यो किताब चाहिँ कसले लेखेको रहेछ दाजु?
त्यो ज्ञानमणि नेपालले।
एकदम रमाइलो कुरा पो सुनाउनु भयो त दाजु।
हजुर,
अनि भनेपछि त्यो पृथ्वीनारायण शाहको नाति गिरबान युद्धको पालामा सेनाहरू यहाँसम्म आउँथ्यो?
यहाँ आएर यहाँनिर हाम्रो अघि युपुङ भन्यो, युपुङ रोहोम युपुङ भन्छौँ हामी, रोहोम युपुङ नै अझै पनि नाम छ, तर अचेलको केटाकेटीलाई त रोहोम भनेको थाहा छैन।
हजुर।
पहिला रोहोम युपुङ भन्थ्यो। यो युपुङमा पनि सेना त्यो नाच्ने कला ढोल झ्याम्टा हतियार तरवार लिएर आउँदाखेरि यहाँनिर भाग्दाखेरि यहाँ पर उनीहरूको घोडासहित आएको, घोडा लडी मरेको यहाँ पर घोडे ढाका भन्ने ठाउँ छ, यहीँ ठाउँ यहीँ परतिर अझै।
ए हजुर, भिड छ त्यहाँ चाहिँ?
अनि यहाँ त भिड छ।
ए हजुर।
यो चाहिँ अब सेना अब यहाँनिर चाहिँ किराँतीहरूको युद्ध कला पूर्ण रूप रहेछ भनेर उनीहरू भागेको त्यतिखेर तत्काल एकछिन चाहिँ घोडा लडी मरेको।
भनेपछि त्यो बेलाको रोहम भन्ने गाउँको मान्छेहरूले चाहिँ खेदी पठाएको हो क्या उनीहरूलाई?
खेदो पनि होला। अब त्यो उनीहरूको युद्ध कलै सबै युक्त छ नि, कलायुक्त छ। अब युद्ध कला पनि प्राप्त भएको जस्तो नाच्नेहरूले नाच्छन् नि त यहाँ त। अब तपाईँहरूको भन्दा अलिक फरक खालको नाच हुन्छ यहाँ।
हजुर।
अनि त्यसले गर्दा त्यही देखेपछि त अब सबै कला अब लड्ने सिप प्राप्त भएको, तालिम प्राप्त भएको सेना जस्तो देख्यो नि त, महिला पुरुष केटाकेटी सबै पछि त अब डर भयो नि उनीहरूलाई, भागाएर भएको र नै घोडे ढाका।
त्यहाँबाट भने भाग्रै भाग भयो।
अनि यहाँ त परतिर पाँडे भन्ने उनीहरूको सेनापति लडेको अरे, पाँडे ढाका भन्ने यो पारीलाई भन्छ।
ए यो पारिपट्टि जङ्गल।
यो पारीलाई घोडा ढाका त घोडा त लडिगयो, मान्छे त लड्यो बाँच्यो अरे गयो भन्ने फर्को भन्ने छ।
ए हजुर। ए जस मान्छे चाहिँ जीवित भयो।
हजुर। तत्कालीन त अब यतिखेर यहाँ बासीखोराको लागि त हारो एकछिन, अब युद्ध अथवा भागे। अब उनीहरू भनेको अब आधुनिक हतियारयुक्त नै थिए। अब यहाँ अब स्थानीय भनेको त केही समयको लागि अब इन्डियादेखि तालिम प्राप्त भएर आएको, फिरेर आएको लाउरेहरू मात्रै न थियो। आखिरी अब योजनाबद्ध थिएन, अब हार्नु सङ्गठन अब कमजोर भयो, हार्नु पर्यो नि।
ए हजुर, तर हार्ने खालको मान्छे चाहिँ होइन।
होइन नि, तालिम प्राप्त उनीहरू जस्तो खर खजना युक्त भएदेखि त हार्ने थिएन होला नि।
ए हजुर। त्यो दाजुले भन्दै हुन्थ्यो नि जस्तै छोरा मान्छेलाई चाहिँ त्यो समयको तत्कालीन सेनाहरूले भनेको देख्नै नहुने
देख्नु न, कोक्रोको पनि झिकेर चाहिँ काटी मार्नु पर्ने
त्यस्तो भनेपछि त्यही डरले हो क्या यो ठाउँमा लिएर नानीहरू राखेको?
र हो त। त्यसै कारणले त्यो काटेर मारिदिन्छन् बच्चा भनेर यता राखिदिएको, आमा बाबुले लुकाइआएको ठाउँ।
त्यो बेलाको राखेको बच्चाहरू चाहिँ जीवित भयो होला त?
जीवित भएर त हामी बस्यौँ होला, हाम्रै पुर्खाहरूलाई हामीलाई नै लुकायो होला भनौँ न होइन। अब यो मात्रै होइन, यहाँ पर लोकछाराङ भन्ने पनि छ, यस्तो इतिहास त्यो लुकाएको लोकछा भनेको छाहरू भनेको राखिआएको ठाउँ। यहाँ माथि छालुकपटेमा भनेको चाहिँ सिद्धियाकै भेटेको ठाउँमा, त्यो लुकाएको ठाउँमा भेटेछ सिद्धियाको सबै।
ए हजुर,
अनि छालुकखाट भनेको त्यो सिद्धियाको, यिनीहरू चाहिँ बाँच्यो, यहाँको यहाँ परकोहरू चाहिँ बाँचे।
यहाँको बाँचो।
यहाँको यहाँ पर पनि छ एउटा ऊ त्यो गाउँ, त्यो खेतभन्दा मुनि।
छाभुङ्गाको अर्थ पनि त्यही लाग्ने भयो।
हजुर,
अब सबै अब छा भनेको बच्चा हाम्रो भाषामा चाहिँ राई भाषाबाट चाहिँ अब छा भनेको बच्चा अनि थुपारेर छोरी आएकोलाई भुङ्खा भनेर चाहिँ हाम्रो भाषाबाट चाहिँ भनिन्छ।
छा भनेको बच्चा, भुङ्खा भनेको थुपारेर भन्ने
अनि त्यही भएर छाभुङ्खा भनेर भनेको हो।
ए भनेपछि यो ठाउँमा चाहिँ तत्कालीन पृथ्वीनारायण शाहका नाति गिरबान युद्धका सेनाहरू डरले चाहिँ त्यो बेलाका यो जुन हाम्रो किराँती पुर्खाहरूको बच्चाहरू लिएर यहाँ लिएर चाहिँ छोड्यो।
छोरी हजुर, त्यसरी छोरी पऱ्यो यसै यहाँको स्थानीयहरूले भनेर भनिराखेको थियो हाम्रो पुर्खाहरूले।
यहाँको स्थानीय।
साथीहरू, अहिले हामी यो छाभुङ्कादेखि छालुप्पा टेम्मा भन्ने हो नि दाजु,
अब जाने चाहिँ यतिखेर पुगेको छौँ न।
त्यहाँसम्म जाँदैछौँ। दाजुले हामीलाई सम्पूर्ण दर्शकहरूलाई त्यो ठाउँको बारेमा पनि चाहिँ त्यो ठाउँसँग जोडिएका इतिहासहरूको बारेमा जानकारी गराउनको लागि हामीलाई लगेर जाँदै हुनुहुन्छ।
अब यता
हाम्रो दाजुले योभन्दा पहिला माङ्सा मालुङको विषयमा पनि जानकारी गराउनु भएको थियो। धेरै साथीहरूले त्यो भिडियो रुचाउनु पनि भएको थियो र त्यो भिडियोमा चाहिँ दाजुले माङ्सा मालुङको इतिहास सम्पूर्ण दर्शकहरूलाई सुनाउनु भएको थियो। हेर्नु भएको छैन भने पनि त्यो भिडियो हेर्नु होला।
हामी केही उकालो लागिसकेपछि पुनः हामी पुग्छौँ जननायक चौक। यो चौकको नाम पनि रामप्रसाद राईको सम्मान स्वरूप नै राखिएको रहेछ। यही जननायक चोकदेखि केही पर नै अवस्थित छ छालुप्पा टेम्मा, जसको शाब्दिक अर्थ केलाउँदा छा भनेको बच्चा, लुक्टा भनेको सकिनु भन्ने अर्थ लाग्ने रहेछ। यो छालुप्पा टेम्मा भन्ने स्थानमा लुकाइएको कुनै पनि बच्चा बाँकी नराखिएको भन्ने इतिहास रहेछ।
छा भनेको बच्चा भयो, लुक्खा भनेको सकिएको हो। यहाँ राखिएको बच्चा सेपको लागि राखिआएको आमा बाबुहरूले, बाजे बज्यूले, तर दुश्मनले भेट्यो काटी मारो। अनि लुक्टा भनेको सिद्ध्याए यहाँको चाहिँ, उताको चाहिँ बच्चो अघि भने नि।
यहाँको चाहिँ सिद्ध्याए।
छालुक्टा टेममा चाहिँ हो यो? ए हजुर, त्यस्तो छ र।
सिद्ध्याए, यहाँको सन्तान सिद्धियो, यहाँ राखिएको बच्चा जति।
ए सबै सिद्धियो। यो ठ्याक्कै कति वर्ष अगाडिको कुरा हो दाजु यो?
त्यो इतिहासहरू सबै जोडेर हेर्दा 1864।
मतलब 100 वर्ष नाग्यो,
नागो
100 वर्ष नागिसक्यो।
नागो।
स्थानीय रामकृष्ण राई दाईको भनाइअनुसार उहाँहरू बाल्यकाल हुँदासम्म यस स्थानमा विशाल विशाल रुखहरू थियो। यो जङ्गल जस्तो देखिने स्थानमा चिहानहरू भएको तथा धेरै नै मानव कङ्कालहरू भएको, तर कालान्तरमा ती मानव कङ्कालहरू हराउँदै गएको भन्ने दाबी छ। उहाँको अनुसार यो घटनाहरू समेटेर ज्ञानमणि नेपालको पुस्तक नेपालको महाभारत भन्ने पुस्तकमा यी सम्पूर्ण घटनाहरू उल्लेख गरिएको छ।
माझ किराँत यसरी नरसंहार हत्या हुँदाखेरि माझ किराँत नै हल्लाएको हो भनेर चाहिँ ज्ञानमणि नेपालले नेपालको महाभारत भन्ने किताब लेखेको छ, त्यहाँ लेखिएको छ।
छालुप्पा टेम्मा र छाबुङ्का जस्ता स्थानहरूको बारेमा चर्चा गरिरहँदा हामीले योभन्दा अगाडि माङ्सामालुङ भन्ने स्थानको पनि भिडियो निर्माण गरिसकेका छौँ। यस्ता ऐतिहासिक स्थानहरूको बारेमा सम्झिँदै स्थानीय युवा देवकुमार राई गीत गुनगुनाउनुहुन्छ।
पुर्खालीका देश तिमी फुल दोहागा, तिमी फुल दोहागा, तिमी आफ्नै घरमा आफै बाँच्न माग, आफै बाँच्न माग। तिमी मूल ढोका हो सर्वसृष्टिको, आमा यसरी कथा सुनाउँछिन् अघि बढ्नेलाई।
यस्ता ऐतिहासिक स्थानहरूको सम्बन्धित स्थानीय निकायले संरक्षण तथा प्रवर्धन गर्न सके इतिहासलाई मन पराउने व्यक्तिहरू अवश्य पनि यस्ता स्थानहरूको भ्रमण गर्न आउनेछन्, जसले गर्दा यस्ता लोपोन्मुख अवस्थामा रहेका स्थानहरूले पनि संरक्षण र न्याय पाउनेछन् भने सम्बन्धित स्थानबाट स्थानीय निकायले पनि पर्यटनबाट आम्दानी भित्राउन सक्ने देखिन्छ।
बाटो पछि हट्नेलाई मुरी माटो छ, पछि हट्नेलाई मुरी माटो छ। यो तिम्रै माटो हो, तिमीले पूजेको।
यस्ता ऐतिहासिक स्थानहरू आज पनि संरक्षणको पर्खाइमा बसेका छन्। माङ्सामालुङको भिडियो हेर्नुभएको छैन भने एकचोटि उक्त भिडियो पनि हेर्नुहुन अनुरोध गर्दै पुनः कुना कन्दरामा रहेको अर्को नयाँ गाउँसम्मको भ्रमणमा जानुपर्ने भएकोले छाबुङ्खा, छालुपट्टेमा जस्ता स्थानहरूलाई बिदा माग्दै हामी पुनः अगाडि बढिरह्यौँ।
यो तिम्रै आकाश हो, सर्वश्रेष्ठ। यो तिम्रै माटो हो, तिमीले पुजेको। यो तिम्रै आकाश हो, सर्वश्रेष्ठ।